वडा अध्यक्षको ब्यागमा ल्यापटप छ, त्यो वडा अध्यक्षलाई त्यो ल्यापटप अन गर्ने बटन कुन हो भन्ने कुरा थाहा छैन।
होइन,
खुसीको त कुरै छोडिदिनुहोस्, सायद बस फुलमाला र पैसाको मालाले बस देखिन्थेन।
त्यस्तो है।
त्यस्तो सम्मानको साथ म मेरो तर्फबाट के भन्छु भने, सक्छौ बनाऊ, सक्दैनौ छोडिदेऊ, आदि गरेर चाहिँ कहिले पनि नगर।
भनेपछि जुम्लाको
सकिन्न त्यो ठाउँमा हात नहाल, सकिन्छ भने मात्रै जाऊ, सक्दैनौ अहिलेको नयाँ पिँढीलाई हातमा देऊ, सुम्प्यौँ।
दियो हस्तान्तरण गर्यो।
नयाँ पिँढी केही बुझेको छ, केही गरेको छ, हैन, पढे लेखेर आएको छ।
सही हो।
राजनीतिमै जिन्दगी बिताएँ मैले भनेर बुढापाका पनि अहिले वडा अध्यक्ष लडिरहेछन्, विभिन्न ठाउँमा गाउँपालिकामा पनि अध्यक्ष त्यस्तै छन्। तपाईँको आफ्नो सिग्नेचर गर्न छाप लाउने पनि छन्, त्यस्तो सदस्यहरू छन्।
नजान्ने छन्।
उनीहरूले हामीलाई सिकाउने के?
हजुर,
हाम्रो लिडर भनेको उनीहरू त हो नि।
लिडरको हालत नै त्यस्तो छ भनेपछि
लिडरको हालत त्यस्तो छ भने अरूको के हुन्छ?
एकदम।
त्यही भएर अब म के भन्न चाहन्छु भने, मलाई नै दिनुपर्छ, म नै लड्छु भन्ने मेरो धारणा होइन।
हजुर,
तर जुन पढेर आएको छ, लेखेर आएको छ, बुझेर आएको छ, अहिले त धेरै कुराहरू छ, नेट चलाउँछ, हर कुरा गर्छ।
त्यसलाई
अहिले प्रत्येक वडामा वडा अध्यक्षलाई भनेर एउटा बाइक दिएको छ, बाइक चलाउनलाई ड्राइभर अर्को राख्छन्।
हजुर,
अनि त्यो ड्राइभरको खर्च भनेको वडा अध्यक्षलाई त छुट्टै दिएको हुँदैन राज्यले, त्यो खर्च भनेको उसको भ्रष्टाचारमा जान्छ।
होइन।
पैया गोडान लाग्या बम्बई जान्या रेलगाडीका पैया गोडान लाग्या, परदेश मेरा भाग परदेशी हुँ परदेशै छु।
यहाँ गरिब दुखीले पोख्दछ पीडा आफ्नो मनको, खुट्टा तान्न खोज्छन् यहाँ अघि बढ्न चाहनेको। नेतादेखि डन्टे सबले राख्छन् यहाँ मतलब धनको, खुलेआम हिँड्छन् यहाँ बलात्कारी खोइ त सजाय दिएको। यस्तो पाराले के होला त भोलि, आफू त फ्यान पर्यो भिटेनको। यो मेरो सपना ठुलो छ बन्ने किङ नेपपको। यहाँ मैले गीत होइन भाइ ऱ्याप गाएको, पुरा ऱ्याप सुन भाइ अब बुझ्छस् हिपहप के हो। यो जुन ऱ्याप तैँले अहिले सुनिस् नि त्यही हिपहप हो।
नेता छन् आराम, विकास जहिले त्यस्तै भयो।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबै दर्शकहरूलाई। मेरो साथी मिडिया र नेपाली आवाज टिभी हेरेर बस्नुभएका हाम्रा दर्शकहरूमा म खगेन्द्र पुन र क्यामेरामा मलाई साथ दिँदै हुनुहुन्छ धनसिंह केसी। हामी आज अलि पृथक तरिकाले यहाँहरूसँग आएका छौँ। हुन त मैले कला गीत सङ्गीत क्षेत्रमा आउन खोज्नुभएका आउनुभएका यस्ता खालका प्रतिभाहरू, यस्ता खालका स्रष्टाहरूलाई विशेष गरी कुराकानी गर्ने गरेको छु र आज गीत सङ्गीतलाई मन पराउने र एउटा गीत सङ्गीतको फरक धार अहिले धेरैजनाले धेरै एउटा युवा पिँढीहरूले रुचाउने खालको एउटा ऱ्याप जुन मन पराउने एउटा प्रवृत्ति छ र मन पराउनुहुन्छ। र आज हामी कुराकानी गर्नका लागि एकजना ऱ्यापर र एकजना गीत गाउने सरसँग छौँ, कुराकानीलाई जोड्न चाहन्छौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
नमस्कार, धन्यवाद।
म उतापट्टिबाट जान चाहन्छु सर, जिरिक्कै परेर आउनु भएको छ, यहाँको शुभ नाम सर?
मेरो नाम गमन बहादुर बुढा, मेरो घर जुम्ला सिजा 4 नराकोट।
हजुर, ठेगाना चाहिँ जुम्लाबाट तुलसीपुरमा आउनु भएको छ, के को सिलसिलामा आउनुभयो?
जुम्लाबाट तुलसीपुरमा व्यापारको सिलसिलामा सानो आफ्नो गुजारा चलाउने, अब अहिले चाहिँ ओरियन्स इन्डस्ट्रीमा पनि जोइन भएको छु।
हजुर हजुर हजुर। भनेपछि यसमा के काम हुन्छ सर, यसमा के गर्नुपर्ने हो?
ओरियन्स इन्डस्ट्रीमा चाहिँ अहिले सप्लिमेन्ट सम्बन्धी हाम्रो योभन्दा पहिला इनलेस रेगुलेसन थियो।
हजुर हजुर हजुर
इनलेस रेगुलेसन भनेको स्वास्थ्यको जुन बिमारी समस्या भइसकेपछि मात्रै युज गर्ने भएको रेगुलेसनलाई इनलेस रेगुलेसन भन्छ। र अहिले ओरियन्सको भनेको विनलेस रेगुलेसन हो। विनलेस रेगुलेसन भनेको बिमारी हुनुभन्दा पहिला पनि युज गर्न सकिन्छ, जुन सप्लिमेन्ट हो। हामीले खानाको रूपमा पनि खान सक्छौँ,
हजुर।
र औषधिको रूपमा पनि प्रयोग गर्न सक्छौँ। अहिले म त्यो इन्डस्ट्रीमा पनि छु। त्यसैमा हुँदाहुँदै आज हजुरहरूसँग भेट भयो, मलाई साह्रै खुसी लाग्यो।
एकदम गमनजी, यहाँको यो अरू अरू कुराहरू पछि गरौँला है।
यस,
यहाँको शुभ नाम?
मेरो नाम चाहिँ इन्द्रराज सन्ज्याल, घर चाहिँ सुदूरपश्चिम कैलाली, बर्दौरी गाउँपालिका वडा नम्बर 6 बाँसकोटी।
तुलसीपुर के को सिलसिलामा
तुलसीपुर विशेष म पनि त्यस्तै हो, अब दाइको पसल यतै छ होइन, अब बेच्ने भन्दा नि अब त्यहाँ पसलमा बस्ने, अब नामसाम लेखिदिने जो कसले लिन्छ होइन, त्यही गर्ने, अनि यस्तै अब ऱ्यापहरू गाउने होइन, चलिरहेको यस्तै चलिरहेछ क्या।
चलिरहेछ? हजुर गमनजी, यहाँको एउटा गीत सुनौ पहिला। तपाईँ जुम्लामा जन्मिनुभयो होइन?
हजुर,
जुम्लामा विशेष गरी सुदूरपश्चिम नेपालको पश्चिम नेपालमा गाउने गीतहरू हुन्छन् नि, डेउडा प्रकारका त्यस्ता खालका गीत हुन्छन् नि, एउटा सुनाउन दर्शकलाई सुनाइदिनु न।
हुन्छ हुन्छ।
हजुर
थडी भाका म सुरु गर्न गएँ।
हजुर
पैया गुडान लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा पाखा, अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या।
हजुर। जस्तो कि यो गीतले के भन्न खोजे, जस्तो कि म अब परदेश जान लागेँ,
यो भनेको अब नेपाली प्राय भारततिर जान्छन्, अब रेलको चक्का गुडिरहेछ, पहिया गुडन लागे, डाँडा पाखा छुट्न लाग्यो, अब त्राई सुरु भयो भनेर यसरी नै जनाउँछ।
डाँडा पाखा छुट्न लागेँ भन्न खोजेको। हजुर हजुर।
परदेशीको पीडा कहलिएको हुन्छ यो चाहिँ।
अब इन्द्रजी, तपाईँ ऱ्याप हान्ने मान्छे, अहिलेको पिँढीहरूले ऱ्याप धेरै मन पराउनुहुन्छ, धेरै कुरा नगरिकन चाहिँ तपाईँको ऱ्याप सुनाउनु एउटा।
हजुर हजुर एकदमै। ओके। यहाँ गरिब दुखीले पोख्दछ पीडा आफ्नो मनको, खुट्टा तान्न खोज्छन् यहाँ अघि बढ्न चाहनेको, नेतादेखि डन्टे सबले राख्छन् नेतादेखि डन्टे सबले राख्छन् मतलब यहाँ धनको, खुलेआम हिँड्छन् यहाँ बलात्कारी खोइ त सजाय दिएको, यस्तो पाराले के होला त भोलि देश त फ्यान पर्यो भिटेनको।
यो छ नि तपाईँको एउटा एक्सपिरियन्स हुन्छ नि, हात पनि हल्लाइरहनु पर्ने हो ऱ्याप हान्दाखेरि,
हो त्यो त त्यही नै हो हजुर, आफै
हल्ला अलि आएको जस्तो हुने होइन, भित्र ऊर्जा बढेर आउँछ होला है।
हजुर त्यो त त्यही हो। ऱ्याप गाउँदाखेरि अब ऱ्यापको अब बेग्लै नसा हुन्छ क्या, एउटा नसा नै भनौँ न होइन, त्यस्तो हुन्छ क्या।
हजुर। अब हाम्रो गमन सरसँग कुराकानी गरौँ।
हजुर,
बालापन कसरी बिते जुम्लामा, थोरै भनिदिनुहोस् न।
बालापन त कसरी बित्यो बित्यो एकदम। हाम्रो जुम्ला भनेको पहिला यति विकट ठाउँ थियो।
हजुर।
जब 60 सालमा मात्रै गाडी गयो,
60 सालपछि गएको गाडी फेरि?
60 सालपछि गाडी गयो।
ए हजुर।
अनि 60 साल 63 सालमा मिलन लामा दाइले गीत गाउनुभएको थियो। एकचोटि हल्का त्यो टुक्का पनि सुनाउन गएँ हजुरलाई।
Okay okay okay.
झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली ओठको, झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली ओठको। मायालुलाई भेट्न जाँदा कुनै चिन्ता भएन, मायालुलाई भेट्न जाँदा कुनै चिन्ता भएन, यो भन्दा नि अरू पीडा हामीलाई केही छैन, झल्को लाली ओठको, झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली ओठको। यो गीत चाहिँ त्यति बेला गाउनुभएको थियो।
जस्तो कि हो मिलन दाइले यो गीत गाइसकेपछि जब जुम्लामा बाटो गइसकेपछि यो गीत आयो होइन, जुम्लामा गाडी चल्दाखेरि जब 60 सालपछि गयो नि, तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
हजुर हजुर हजुर। म त्यति बेला अब अहिले 74 भनेपछि म त्यस्तै 10 वर्ष जतिको थिएँ।
भनेपछि त्यो बेला गाडी चढ्नुभयो मजाले,
गाडी कहाँ चढ्नु, गाडी देखेपछि त हामीलाई डर लाग्थ्यो, डर लाग्ने एकदम, यो त मार्न नै आउँछ कि।
डर लाग्ने?
अब पहिलाको बुढापाकाले चाहिँ सम्मान गरेको देख्दा छुनसम्म चाहिँ सजिलै सकिन्थ्यो, त्यसपछि डर लाग्थ्यो।
तर त्योभन्दा पहिला चाहिँ मैले देखिसकेको थिएँ, किनकि म 8 वर्षको उमेरमा इन्डिया पुगेको मान्छे हो।
भनेपछि ए हजुर हजुर। तर त्यो जुम्लामा पहिलोपटक गाडी बस पुग्दै गर्दाखेरि खुसी भन्ने कुरा त छुट्टै थियो होला नि त होइन?
खुसीको त कुरै छोडिदिनुहोस्, सायद बस फुलमाला र पैसाको मालाले बस देखिन्थेन त्यस्तो।
त्यस्तो है।
हजुर,
खलङ्गाबाट तपाईँको कति टाढा पर्छ?
खलङ्गाबाट झन्डै झन्डै हिँडेर जाँदा त 4 घन्टामा पुगिन्छ, तर गाडीमा जाँदा विडम्बनाको कुरा यो छ, गाडीमा जाँदा 6-7 घन्टा लाग्छ,
हजुर हजुर, त्यति गाह्रो छ है।
त्यति गाह्रो छ।
ठिक छ गमनजी, तपाईँसँग म फर्किनेछु, तपाईँको गीत सुन्नेछु फेरि है। अब म इन्द्रजीतर्फ फर्केँ। इन्द्रजी, कस्तो भयो?
हजुर
हुन त अहिले पनि त्यति खासै अब उमेर त्यति ढल्केको जस्तो त लाग्दैन हेर्दाखेरि होइन, तैपनि योभन्दा अलिकति केही वर्ष अगाडिको कुरा सम्झौँ न, कसरी बिते कैलाली घर?
हजुर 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 हजुर, घर चाहिँ कैलाली होइन।
हजुर।
अहिले चाहिँ म भर्खर अहिले 12मा पढ्दैछु होइन।
ए तुलसीपुरमै पढ्नुहुन्छ?
ल नै म चाहिँ कैलालीमै पढ्छु, ल सब्जेक्ट हो।
ए हजुर, ल पढिरहनु भएको छ।
केही हजुर ल पढिराखेको, केही समयको लागि मात्रै यहाँ आएको।
हजुर।
अब पहिलेदेखि क्या मलाई चाहिँ लगभग लगभग कलेज टाइमदेखि चाहिँ अब यस्तो ऱ्यापतिर छिर्न मन लाग्यो क्या।
यो हुन त गीत सङ्गीत एउटा गीत सङ्गीतको पाटोभित्रै पर्छ जस्तो लाग्छ मलाई ऱ्याप भने।
हजुर, यो पनि एउटा गीतै हो, तर
तर ल पढ्ने मान्छेले ऱ्याप मनपर्ने भन्ने कुरो हुन्छ नि, कसरी आयो भन्ने कुरो हो कि?
अब त्यो चाहिँ यस्तो हो क्या, सबैको आफ्नो इन्ट्रेस्टको कुरा हो, सबैको आफ्नै हुन्छ क्या, त्यही हो क्या।
हजुर।
अब तपाईँको विषयमा अलग होला, मेरो विषयमा अलग, तर मलाई चाहिँ होइन मेरो लाइफ नै हिपहप हो क्या। मलाई चाहिँ हिपहप क्या, मलाई हिपहप नै छ नि त होइन दिमागमा।
एउटा ऱ्याप सुनाउन अब एकचोटि।
तब आउँछ मलाई मजा जब खान्छु गाँजा, भइरहेछ मलाई सजा, झ्यापुउँदै हिँड्छु म त गल्ली गल्ली भट्टी र चौकीमा, ओइ भाइ मलाई डिस हान्छ साइड जा, फरक पर्दैन मुजी मलाई नेपाली आर्टिस्टको के कुरा गर्छस्, विज खलिफा एमएनएम र जस्टिनसँग दाँच्दा। कसैको काल्पनिक कुराहरू होइन, अब यस्तै यस्तै अरूको लाइफको कुराहरू होइन, त्यसैलाई लिएर जोडेको क्या।
ऱ्याप नै बोलेको हुन्छ त्यो वास्तविकतामा जस। ठिक छ, यहाँसँग फेरि कुराकानीमा जोडिनेछौँ। गमनजी,
हजुर भन्नुहोस्।
जुम्लाको स्याउ धेरै प्रसिद्ध होइन, धेरै मिठो।
एकदम मैले नै हातका नङ्ग्रा खिइने गरी जाडो मौसममा खाडल खनेर स्याउको बोट पनि लगाएँ। अहिले चाहिँ मेरो परिवार सुर्खेत छ, म अहिले सुर्खेतसम्म छु, सुर्खेतसम्म जान्छु, तैपनि अब जुम्ला जाने प्रयत्न गरिरहेको छु।
हजुर। यो भनेपछि कति समय भयो जुम्ला नगएको चाहिँ?
अहिले जुम्ला नगएको म 2 वर्ष भयो।
ए भनेपछि स्याउ तपाईँको घरतिरको रेखदेख, स्याउहरूको रेखदेख कसले गर्छ त अहिले?
अहिले घरमा आमा मात्रै हुनुहुन्छ।
ए हजुर हजुर।
अहिले आमा
कसरी सम्झिनुहुन्छ? घरतिर आमा हुनुहुन्छ, कतै कतैबाट तपाईँको भिडियो देख्न सक्नुहुन्छ होइन, आमाले कसरी सम्झिनुहुन्छ यति बेला भिडियो मार्फत?
एकदम आज मैले आमालाई पनि भनिसकेको छु, आमा पनि खुसी हुनुभयो।
हजुर।
हजुर।
अरू कुरा जोडौँला, एउटा गीत सुन फेरि।
परदेश मेरा भाग परदेशी हुँ परदेशै छु, परदेश मेरा भाग परदेशी हुँ परदेशै छु। दुर्दशा नलाग नेपाल आमा दाजु भाइलाई, दुर्दशा नलाग नेपाल आमा दाजु भाइलाई। हजुर,
विशेष ठाउँ हो, तर पनि विकासको हिसाबले पछि परिरहेको छ।
एकदम
तपाईँहरूले चुनावमा भोट पनि हाल्नुभयो होला, धेरै नेताहरू पनि छन्।
भोट पनि दियो। हजुर,
विकास अहिले पहिलाको तुलनामा त केही भएको छ, तैपनि जनताले सहज हुने गरी त्यस्तो खालको विकास भएका छैनन् कि?
अहिले त भइरहेछ, त्यस्तो विकास अहिलेसम्म भएको पनि छैन।
हजुर, के भन्नुहुन्छ नेताहरूलाई?
सायद नेताहरूलाई म मेरो तर्फबाट के भन्छु भने, सक्छौ बनाऊ, सक्दैनौ छोडिदेऊ, आदि गरेर चाहिँ कहिले पनि नगर। सकिन्न त्यो ठाउँमा हात नहाल, सकिन्छ भने मात्रै जाऊ, सक्दैनौ अहिलेको नयाँ पिँढीलाई हातमा देऊ, सुम्प्यौँ।
दियो हस्तान्तरण दियो।
नयाँ पिँढी केही बुझेको छ, केही गरेको छ होइन, पढे लेखेर आएको छ।
सही हो।
राजनीतिमै जिन्दगी बिताएँ मैले भनेर बुढापाका पनि अहिले वडा अध्यक्ष लडिरहेछन्, विभिन्न ठाउँमा गाउँपालिकामा पनि अध्यक्ष त्यस्तै छन्। तपाईँको आफ्नो सिग्नेचर गर्न छाप लाउने पनि छन्, त्यस्तो सदस्यहरू छन्।
नजान्ने छन्।
उनीहरूले हामीलाई सिकाउने के?
हजुर,
हाम्रो लिडर भनेको उनीहरू त हो नि।
लिडरको हालत नै त्यस्तो छ भनेपछि
लिडरको हालत त्यस्तो छ भने अरूको के हुन्छ?
एकदम।
त्यही भएर अब म के भन्न चाहन्छु भने मलाई नै दिनुपर्छ, म नै लड्छु भन्ने मेरो धारणा होइन।
हजुर,
तर जुन पढेर आएको छ, लेखेर आएको छ, बुझेर आएको छ,
त्यसलाई सोध्नु।
अहिले त धेरै कुराहरू छ, नेट चलाउँछ, हर कुरा गर्छ। अहिले प्रत्येक ओडामा ओडा अध्यक्षको सायद खल्तीमा, ओडा अध्यक्षको ब्यागमा ल्यापटप छ, त्यो ओडा अध्यक्षलाई त्यो ल्यापटप अन गर्ने बटन कुन हो भन्ने कुरा थाहा छैन।
वाह, सही हो, सही हो।
त्यस्तो पनि छ, भइरहेछ। तपाईँको ओडा अध्यक्षलाई भनेर एउटा बाइक दिएको छ, बाइक चलाउनलाई ड्राइभर अर्को राख्छन्।
हजुर,
अनि त्यो ड्राइभरको खर्च भनेको ओडा अध्यक्षलाई त छुट्टै दिएको हुँदैन राज्यले, त्यो खर्च भनेको उसको भ्रष्टाचारमा जान्छ।
होइन,
उसले आफ्नो तलब कटौती गरेर दिने कुरा हुँदैन, सक्दैन, अनि त्यो छुट्टै कटौती गरेर जान्छ।
दिन सक्दैन उसले। जस्तो कि जुम्लाकै सेरोफेरोमा रहेर कुराकानी गरौँ न, धेरै अभावहरू थिए होला, धेरै एकदम कठिन परिस्थितिहरू थिए होला कि होइन?
हजुर एकदम, हजुर हजुर।
तपाईँहरू 60 साल भन्दा पहिलाका यात्रुहरूले प्लेनबाटै जानु पर्थ्यो।
प्लेनबाट जाने अनि सुर्खेतबाट 5 दिन 6 दिन लगाएर हिँडेर जाने।
ए हिँडेर सुर्खेतबाट।
म पनि हिँडेरै गएको छु, 4 चोटि हिँडेर गएको छु।
भनेपछि होटलमा बस्नुहुन्थ्यो कि खाना चाहिँ बोकेर?
त्यति बेला नेपालगञ्जदेखि चामल बोकेर जानु पर्थ्यो। चामल बोकेर जाने, भाँडा सबै आफ्नै बोकेर जानु पर्थ्यो। अनि त्यो भाँडामा पकायो खायो आफ्नै। अब कसैले बस्नलाई घर दिए भने घरमा बस्ने, 10 रुपियाँ 50 रुपियाँ त्यति बेलाको जमाना 10 रुपियाँमा पाउँथ्यो।
ठिकै हो। ए अच्छा,
अनि त्यसरी बस्ने, दिएनन् भने अनि बाहिरै हो, बाहिरै ओडारमा त्यस्तो अवस्था पनि थियो पहिला।
अवस्था है। ए ठिक छ, तपाईँसँग फेरि फर्किउँला गमनजी है।
अनि त्यसरी अनि पार गरियो। हजुर
तपाईँको नाम फेरि बिर्सिन्छु।
म पनि हुन त मेरो पनि पुरानो घर चाहिँ कालीकोट कर्णाली प्रदेशतिरै हो।
ए कालीकोट हो है।
हजुर, कालीकोटतिर हो।
ए जन्मेको त यतै हो नि, कालीकोट नै जन्मेको हो।
म कालीकोट नै जन्मेको। म चाहिँ 7-8 वर्षको उमेरमा झरेको बेसीतिर। अहिले चाहिँ लगभग त्यो 12-13 वर्ष भयो।
कहिलेकाहीँ जन्म ठाउँमा चाहिँ जानु भएको छ कि छैन?
म एकचोटि गएको छु होइन, त्यतिखेर चाहिँ म पहिलोपटक पाहाडतिर गएको थिएँ क्या।
हजुर हजुर।
अब 7 वर्षको उमेरमा झरिसक्यो होइन, त्यसपछि थाहै हुन्न नि त अब सानैमा झरिसकेपछि होइन। अब एक पहिलोपटक गइसकेपछि अनि त्यहाँ अर्कै लाग्ने क्या, पुरै भिड देखेपछि डर लाग्ने क्या। अब त्यहाँ बाटोमा हिँड्न नै डर लाग्ने। अब कालीकोट अब जुम्ला भनेको त एकदम विकट ठाउँ हो कि होइन। अब कसैले अब सम्भावना त एकदमै बोकेको अहिले।
तैपनि सम्भावना बोकेको ठाउँ हो होइन। प्रकृतिले धेरै एउटा विकटता भए पनि होइन, भौगोलिक रूपमा तैपनि त्यहाँका जडीबुटी, त्यहाँका हरेक कुराले त अगाडि छ नि त।
हजुर, त्यो झरनाहरू नेपालकै ठुलो झरना, एसियाको दोस्रो ठुलो झरना पचाल झरना पनि त्यहीँ छ क्या अरे।
पचाल पनि त्यही छ होइन।
एकदमै होइन, अब विकास गर्ने हो भनेपछि सम्भावना चाहिँ एकदमै छ अब होइन।
हजुर।
अब त्यस्तै हो। अब आएको छु आँधी हुरी तुफानलाई छेकेर, ठुला ठुला सपना बोकेर, स्वर्गको राजा म त सृष्टिमा खसेर, र्यापानालाई ठुलो धोको मेरो राजगद्दीमा बसेर। र्यापानालाई गर्दैछु म प्रार्थना, छैन कसैको बन्धनमा, खुल्ला छ बाटो मेरो घुत्रा छोड्छु मुजी र्यापानालाई डन्ठेले मलाई ल्याङ गर्दैमा। यो सन्जेल जाति बाहुनको छोरा म सुदूरपश्चिममा रमाउँछु, कालीकोटको पोर्जुलामा जन्म मेरो, कैलालीको बाँसकोटीमा बस्छु, कसैले दाबी दबाब दिँदैन मलाई दिए फ्रक पारिदिन्छु। नेपको किङ म त इन्द्र हो नाम, बाहुनको छोरा म महँगो छ दाम, खाते ढुसी ऱ्यापरहरू साइलाक अब नेपालमा छर्नको लागि आउँदैछु घाम। यो वरिपरि छम्मा अनि काखमा जियाप छ, मुना मदन जस्तो मेरो यो जोडी देख्दा सबको मन च्वास्स नै भएको छ, लाग्छ मलाई मेरो यो गीतले देशमा भूकम्प नै आउँछ। यो
अरे वाह वाह वाह, खतरा दिनुभयो, खतरा दिनुभयो, धन्यवाद छ। अब गमनजी, अब हामी कार्यक्रमको अन्त अन्तमा छौँ।
हजुर भन्नुहोस्। गाउँमा स्याउ फारम पाटन भरि जडी बुटी, गाउँमा स्याउ फारम पाटन भरि जडी बुटी, नेता छन् आराम विकास जहिले त्यस्तै भयो।
स्याबास,
नेता छन् आराम विकास जहिले त्यस्तै भयो।
मिठो गीत गाउनु भएको छ र यहाँको गीतले साँच्चै यथार्थ बोलेको छ त्यहाँको होइन, जनजीवन र त्यहाँको जनजीविकाको बारेमा नै बोलेको छ होइन। अब कार्यक्रमको अन्तमा छौँ, के भन्न चाहनुहुन्छ?
एकदम
मैले सोध्न भुलेका तपाईँले भन्नै मन लागेका कुराहरू केही छन् गमनजी?
अब भन्नै मन लागेको कुराहरू अब खासै अब सानो इन्टरभ्यूमा धेरै भन्न पनि नसकिने समयको कारणले पनि भन्न त मन धेरै छ।
हजुर हजुर,
अब
एकदम छोटकरीमा भनिदिनुहोस् न, के भन्न मन लाग्छ तपाईँहरूसँग। आज हामीले एउटा भिडियो निर्माण गऱ्यौँ होइन, नेपाली आवाज टिम तपाईँहरूसँग तुलसीपुरमा भेट भयो, के भन्नुहुन्छ?
हजुर, आज नेपाली आवाज टिमलाई सबैभन्दा म एकदम हृदयका साथ धन्यवाद दिन चाहन्छु, किनकि आज यो युट्युब च्यानलबाट विश्वभरि छरिएर हेर्ने नेपाली दाजुभाइहरूलाई म लाइक, सब्सक्राइब र कमेन्ट गरेर यो भिडियो हाम्रो यतिको लागि मात्रै होइन, धेरै चेतनशील पनि हो र हाम्रो पश्चिमेली देउडा भाका शैली, तपाईँको लोक संस्कृति यसमा जगेर्ना गर्ने सम्पूर्ण प्रत्येक पोइन्ट पोइन्टमा, प्रत्येक शब्द शब्दमा छ।
हजुर हजुर,
त्यही भएर हाम्रो संस्कृति पहिलाकै संस्कृति जोगाउनु पर्छ। अहिलेको नयाँ जे जति भए पनि नयाँलाई प्रोत्साहन दिँदै जाने, पहिलाकोलाई पनि सम्मान गर्दै जानुपर्छ भन्ने म त्यही धारणा गर्छु।
सम्मान गर्दै जाने हजुर।
मलाई देखिराख्नु भएको छ, जे जति जो जति हुनुहुन्छ सबैलाई म फेरि पनि नमस्कार गर्न चाहेँ।
हाम्रो गमन बुढालाई माया गरिदिनु होला भन्न चाहनुहुन्छ होइन?
हजुर, माया गरिदिनु होला, म त्यही नै चाहन्छु।
हजुर, हस्, धन्यवाद। इन्द्रराज सन्ज्याल चाहिँ हामी कार्यक्रमको अन्तमा छौँ, के भन्नुहुन्छ तपाईँ?
हजुर, विशेष गरी एकछिन चाहिँ म भिटेन दाईको गीत गाउँछु, किनकि म भिटेन दाईकै गीतले गर्दा होइन, भिटेन दाईको गीतको प्रोत्साहनले गर्दा म चाहिँ अब यो इन्डस्ट्रीतिर छिरेको होइन, त्यही भएर भिटेन दाईको गीत गाउँछु सुरुमा है।
ओके ओके, लास्टमा अब भिटिनको गीत सुनेर तपाईँ।
हजुर, किनकि दर्शकबिन होइन, म चाहिँ भिटेन दाईकै गीतको होइन प्रोत्साहनले गर्दा चाहिँ आज होइन इन्ट्रेस्ट जाग्यो क्या होइन। सो चाहिँ म आज ऱ्याप गाउन थालेको छु होइन, त्यही भएर भिटेन दाईको गीत सानो यतिखेर गाउँछु होइन, सबैले मन पराइदिनु होला है त। थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी खैरे भेट्छु अन्तर्राष्ट्रिय हप्सी, पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिएँ शाहरुख खानलाई अस्ति, गाउँ मेरो रौतहट चन्द्र निगा, हजुरबाको प्रोपर्टी 15 बिघा, थाइल्यान्डको माल हान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हग्न आउँछु काठमाडौँ, मेरो लागि दुबईमा महँगो फ्लाइट बुकिङ बा, तर जानै पाइएन म त्यहाँ पुगिनँ, राजेशम्म लगाइरहेको थियो अस्ति मेरो सुटिङमा, जुत्ता लाउँछु म डग साइड, पाइन्ट लगाउँछु म कट ब्राइज, डन्ठेहरूलाई फक साइन, अनि हान्दा हिँड्छु म धकलाई, अस्पताल गएको थिएँ अस्ति पटाइदिएँ मैले नर्सलाई, चप्पल समातेर हानिदिएँ मैले त्यो नर्सको घाँटी मैलो बाइक, यत्तिकैमा समाउन आयो हवलदार, तर बाल छैन अहिले बाल छैन, म त झ्याप चौकी छिरे डिएसपीलाई दिएँ अटोग्राफ, त्यो देख्दा डन्ठेहरू सबलाई आयो हर्ट अट्याक।
ओके, वाह, खतरा छ, खतरा छ। हस्, यो एकदम इनर्जी दिने, पावर दिने तपाईँको यो ऱ्याप सुन्दा हामी एकदम खुसी छौँ, अन्त्यमा छौँ। नेपाली आवाज टिमलाई के भन्नुहुन्छ?
म चाहिँ यस नेपाली आवाज टिमलाई सर्वप्रथम चाहिँ म हजुरहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले होइन लगभग लगभग लाइफमै फर्स्ट पटक चाहिँ तपाईँले इन्टरभ्यूमा होइन पुर्याउन सफल क्या होइन, हामीले बारम्बार कल गऱ्यौँ हजुरले होइन स्वीकार्नुभयो र आज यहाँसम्म पुर्याउने होइन मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पूर्ण पनि धन्यवाद।
र अरू अरू सहयोग हामीबाट के हुनसक्छ त्यो पनि हामी अझै दिइरहनेछौँ है हजुरलाई।
हजुर, त्यो आश छ।
हजुर,
त्यसपछि जति दर्शकबिनहरूले हेरिराख्नु भएको छ होइन, आज मैले ऱ्याप गाएँ, उहाँले चाहिँ अब होइन देउडा गीत गाउनुभयो, थाडी भाका गाउनुभयो होइन।
देउडा एकदम
अब हामी चाहिँ होइन, अब हामीले चाहिँ होइन कुनै पनि कल्चरलाई बिर्सनु हुँदैन क्या, तर सबैमा इन्जोय लिनुपर्छ, आफ्नो त्यो इन्ट्रेस्टको कुरा हो होइन। तर आज मलाई चित्त बुझ्यो होइन, उहाँले गाएको गीतहरू, मैले गाएको गीतहरू उहाँले चित्त बुझ्यो क्या होइन। त्यही भएर दर्शकबिन तपाईँहरूले पनि होइन खालि ऱ्यापलाई मात्रै होइन, खालि देउडालाई मात्रै होइन, सबै कुराहरूलाई चाहिँ हामीले होइन सम्मान गर्नुपर्छ होइन, समान रूपले हेर्नुपर्छ होइन।
एकदम एकदम सबैलाई।
र अन्तिममा चाहिँ सबैले यस भिडियोमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। तपाईँले गरिदिनु हुनेछ भन्ने मैले आश लिएको छु, यति नै भन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद।
पूर्ण पनि भिडियोहरू आउने नै छन् होइन, धैर्य गर्नु होला होइन, आश गर्नु होला, धैर्यको फल मिठो हुन्छ। अवश्य यसभन्दा पछि अझै राम्रा राम्रा गीतहरू होइन, देउडा लोकदोरीदेखि लिएर होइन, त्यसपछि ऱ्यापहरू राम्रो राम्रो ल्याउने हामी प्रयास गर्नेछौँ होइन, ल्याउने नै छौँ होइन। तपाईँले भने यस भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। ओके, जय हिपहप, जय देउडा, जय लोकदोरी, जय कानुन है।
ओके हजुर, यहाँहरूले दुईजना एउटा कलाकारिता क्षेत्रमा प्रवेश गर्न चाहने एउटा नवप्रतिभाहरूको ऱ्याप र गीत सुनिसक्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। धेरै धेरै धन्यवाद छ आजका हाम्रा पाहुना गमन बुढा जुम्लाका सर, त्यसै गरी इन्द्रराज सन्ज्याल कैलालीका सर हुनुहुन्थ्यो। दुईजनासँग हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ। कस्तो लाग्यो? हामीले तपाईँलाई मनोरञ्जन दिन खोजेका हौँ र केही चेतना पनि दिन खोजेका हौँ।
जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र मन परेको छ भने सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब अझैसम्म गर्नुभएको छैन भने रमाइला भिडियो गीत सङ्गीतका बारेमा कुराकानी विभिन्न दोहोरीहरू हेर्नका लागि हामीसँग जोडिनुहोला र क्यामेरामा साथ दिनुहुने धनसिंह केसीलाई धेरै धेरै धन्यवाद छ र म खगेन्द्र पुन पनि अर्को भिडियोसम्मका लागि बिदा हुन्छु। हस्त